तिमी ढल्दैनौ तबसम्म तिमीलाई परिवर्तनको आभास हुँदैन। धन्यवाद कार्यक्रम सञ्चालक स्वर्ग मातृभूमि नेपालको केन्द्रीय सचिव श्री माधव ठकुरेज्यूलाई। त्यसै गरी स्वर्ग मातृभूमि नेपाल परिवारले आयोजना गरेको बनभोज कार्यक्रमको प्रमुख अतिथि मोहन बस्नेतज्यू, उहाँ आफ्नो समयको बावजुद व्यस्तता कारणले हाम्रो कार्यक्रम स्थलबाट बिदा भइसक्नु भएको छ। त्यसै गरी दक्षिणकाली नगरपालिका वडा नम्बर 8 को जनप्रतिनिधि वडा अध्यक्षज्यू विशेष अतिथिका रूपमा हुनुहुन्छ। त्यसै गरी अतिथिज्यूहरू लगायत स्वर्ग मातृभूमि नेपालको केन्द्रीय पदाधिकारी साथीहरू, त्यसै गरी आजीवन सदस्य साथीहरू, साधारण सदस्य साथीहरू लगायत तपाईँ सम्पूर्ण उपस्थित जति पनि नयाँ साथीहरू हुनुहुन्छ, हाम्रो स्वर्ग मातृभूमि नेपालले आयोजना गरेको बनभोज कार्यक्रमलाई माया गरेर आइदिनु भयो, त्यसको लागि अन्तर हृदयदेखि नै यहाँहरू सबैलाई स्वर्ग मातृभूमि नेपालको केन्द्रीय कार्यालयको तर्फबाट र म अध्यक्ष भरत लामाको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। आज विशेष गरी हाम्रो बनभोज कार्यक्रम भएको कारणले गर्दाखेरि म यहाँहरू बीच धेरै विषयवस्तु राख्ने छैन। हामी आज रमाइलोको लागि पारिवारिक जमघटमा छौँ। त्यो भएको कारणले गर्दाखेरि अझै पनि हाम्रो औपचारिक कार्यक्रमभन्दा पछाडि हाम्रा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू भएको हुनाले हामी आज नाच्ने हो, गाउने हो र रमाइलो गर्ने हो। अब यो भाषण भनेको कुरो त अब सधैँ दिँदै आएको कुरा हो। कम्पनीको विषयमा थोरै बोल्नु पर्दाखेरि स्वर्ग मातृभूमि नेपाल के को लागि उदय भयो भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले प्रश्न पार्नुपर्ने हुन्छ। स्वर्ग मातृभूमि नेपाल आजको दिनमा, आजको युगमा राष्ट्रिय एकताको अभियानको साथसाथै हामीले हाम्रो देशमा खड्किँदै गएका विभिन्न खालका कुशासन व्यतिथिको विरुद्धमा हाम्रो स्वर्ग मातृभूमि नेपालले विगत केही समयदेखि अभियानहरू सञ्चालन गर्दै आएको छौँ। त्यो अभियान सचेतनामूलक कार्यक्रम र कृषिमा आत्मनिर्भरता र उत्पादनमा कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने विषयमा हामीले देशैभरका विभिन्न कृषक साथीहरूसँग जोडेर हाम्रो अभियानलाई अगाडि बढाउने सन्दर्भमा कृषि सम्बन्धी विभिन्न खालको तालिमहरू, प्रशिक्षणहरू दिँदै पनि आएका छौँ। त्यसै गरी स्वर्ग मातृभूमि नेपालले अहिले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ, जसमा हाम्रो स्वर्ग मातृभूमि नेपालले 3वटा नाटकहरू विभिन्न स्थानीय निकायहरूसँग सहकार्य गर्दै, विभिन्न स्कुल र कलेजहरूसँग सहकार्य गर्दै विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले हाम्रै देशमा उत्पादनमा जोड दिँदै आत्मनिर्भरताको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने अभियान हामीले सञ्चालन गर्दै आएका छौँ। हामीले 3वटा नाटक बनाएका छौँ, जसमध्ये औँसीको यात्रा भन्ने नाटकको सन्देश, त्यसको थिम भनेको हामी स्वदेशमै जसरी हुन्छ आत्मनिर्भरको बाटोलाई अवलम्ब गर्दै शिक्षाको विधिगत रूपमा वैज्ञानिक शिक्षालाई फलो गर्दै अगाडि बढ्नुपर्छ भन्ने छ। र अर्को नाटक हामीले छिमेकी भन्ने बनाएका छौँ। विदेशीहरूले, छिमेकीहरूले हामीमाथि गरेको अन्याय, अत्याचार र दमन र ज्यादतीको विरुद्धमा हामीले छिमेकी भन्ने नाटक बनाएर विभिन्न माइतीघर मण्डलादेखि विभिन्न स्थानहरूमा कोण सभा गर्दै, सडक नाटक गर्दै सचेतनामूलक कार्यक्रमहरू पनि हामीले गर्दै आएका छौँ। त्यसै गरी हामीले शिक्षा सम्बन्धी एउटा नाटक बनाएका छौँ। त्यो नाटक हो चेतनाको खाडल, छोरा र छोरी बराबरी हो, शिक्षामा कुनै पनि विभेद हुनुहुन्न भन्ने तरिकाले त्यो नाटक पनि हामीले बनाएका छौँ। साथसाथै हाम्रो कम्पनीले एउटा गीत पनि हामीले निर्माण गरेका छौँ। त्यो गीत अहिले तपाईँहरूले सुन्नुहुनेछ र गीतमा मनोरञ्जन लिनुहुनेछ भन्ने अपेक्षा पनि हामी गर्न चाहन्छौँ। साथसाथै विभिन्न खालको विधामा हामीले काम गर्दै गर्दाखेरि हामीले देशमा भएका कुशासनको विरुद्धमा, भ्रष्टाचार जस्ता व्यतिथिको विरुद्धमा हामीले विभिन्न ठाउँमा आवाज मात्रै बुलन्द गरेका छैनौँ। हामीले त्यसलाई सामाजिक रूपमा बहिष्कार गर्दै त्यसलाई चाहिँ व्यापक रूपमा चाहिँ भ्रष्टाचारको विरुद्धमा विभिन्न खालको सचेतनामूलक कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। स्वर्ग मातृभूमि नेपाल आजको युग भनेको राष्ट्रिय एकताको युग हो, आजको युग भनेको उत्पादनको युग हो, आजको युग भनेको संसारभरिका सबै मान्छेहरू आत्मनिर्भर भइसके। अब हामी नेपालीहरू किन आत्मनिर्भर भइरहेको छैन? त्यो भएको कारणले गर्दाखेरि हामी चाहन्छौँ सबै आत्मनिर्भर हुनुपर्छ। त्यसैले हामीले भनेको छौँ आजको युग भनेको राष्ट्रिय एकताको युग र चाहिँ आत्मनिर्भरताको युग हो भन्ने तरिकाले हामीले अभियानहरू सञ्चालन गर्दै आएको छौँ। अब हामी चाहन्नौँ रगत बगाएर चाहिँ व्यवस्था परिवर्तन गर्ने खातिरमा हामी अग्रसर हुँदैनौँ। हामी यति भन्न चाहन्छौँ, हामी पसिना बगाएर व्यवस्थालाई बदल्न चाहन्छौँ र आत्मनिर्भरको बाटोलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा विभिन्न कृषकहरूसँग जोडेर सहकार्य गर्दै आफ्नो घर आँगन अगाडि भएका बाँझो जग्गा जमिनहरूलाई कसरी हुन्छ उत्पादनसँग जोड्ने नीतिलाई हामीले अवलम्ब गरेका छौँ। तसर्थ तपाईँहरूलाई म तपाईँहरूको धेरै समय नलिकन के भन्न चाहन्छु भने हाम्रो स्वर्ग मातृ नेपालले एउटा प्रतिवेदन हामीले तयार गरेको छौँ। त्यो प्रतिवेदन फागुनको 7 गते तपाईँहरूको हात हातमा आउनेछ र हाम्रो कम्पनी दर्ता भएको एक वर्ष पनि नभएको कारणले गर्दाखेरि अब हामी फागुन 7 गते हाम्रो कम्पनीको प्रथम चाहिँ साधारण सभा गर्ने भएको कारणले गर्दाखेरि त्यो साधारण सभामा जुट्नका लागि यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु र कहिले पनि स्वर्ग मातृभूमि नेपालमा लागेर तपाईँ हामीले शिर निहुराउनु पर्ने छैन। स्वर्ग मातृभूमि नेपाल यस्तो प्लेटफर्म हो जहाँनिर हरेक ठाउँमा हरेक नेपालीहरूले गर्व गर्ने एउटा प्लेटफर्म बन्नेछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको दिन, आजको दिन तपाईँहरूको शुभ रहोस्। तपाईँ हामी सबैजना मनोरञ्जन गर्नेछौँ। हाम्रो विभिन्न यहाँ खेलकुदको कार्यक्रमहरू पनि छ, कविता वाचन छ, हाँडी फुटाउने कार्यक्रम, सियोमा धागो उड्ने, चेयर म्युजिकल चेयर डान्स छ। तपाईँ हामी सबैजना रमाइलो गरेर आजको दिन यहीँ बिताउनेछ र आजको यस घडीमा आजको औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दै मनोरञ्जनात्मक कार्यक्रम शुभारम्भ भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।